जनताको मनमुटुमा बसेका दुईटा नेता, एउटा रबि लामिछाने, अर्को ज्ञानेन्द्र शाही। दुईटैलाई एक ठाउँमा राख्यो भने 50-50 गरेर बाँड्न सकिन्छ। तर पछिल्लो समय केही सपोर्ट गरे जस्तो गरे पनि अहिले ज्ञानेन्द्र शाहीले रबि लामिछानेको भित्री भित्री रूपमा विरोध गरेको देखिन्छ। उहाँले आज आन्दोलन गर्दै सडकमा उत्रिएको यो भिडियो क्लिप हेर्नुहोस् एकैछिन।
परिवारका कति मानिसहरू वैदेशिक रोजगारीमा छन्, उनीहरूले विदेशबाट कमाएर नपठाउनु हो भने आज हाम्रो गाउँको दसैँ तिहार चल्नेवाला छैन, पसलहरू चल्नेवाला छैन। युवा बेचेर कति दिन चलाउने र यो भ्रष्टहरूलाई यो हेल्प।
देख्नुभयो नि, उहाँलाई यहाँ त कुर्सी चाहियो, होइन भने उहाँ सदनभित्र छिर्ने बेलामा खुसीले छिर्छन्, सदनको चिसो पानी पिउँदै बाहिर निस्केपछि उहाँको मुड कता घुम्छ घुम्छ, उहाँ आन्दोलनतिर लाग्न थालिहाल्नुहुन्छ। मेरो सोचाइ उहाँको के छ समस्या, उहाँको आन्दोलनको कारण के हो त्यो मलाई थाहा भएन। आज रबि लामिछानेलाई राजीनामा दे भन्दै उहाँले आन्दोलन गरेको देख्दा मलाई एउटा कुरा याद आयो। 2 दिन अगाडि सहकारी ठगी प्रकरणमा मुछिएर राप्रपाकी सांसद बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी भइसकेपछि यही चलखेल हुन सक्छ भन्ने मेरो मनमा लागेको छ। त्यो के हो मलाई नि एक्ज्याक्ट थाहा भएन। जस्तै नेपाली काङ्ग्रेसका विभिन्न नेताहरू विभिन्न कारणले, विभिन्न भ्रष्टाचारको डरले उनीहरू छानबिन समिति बनाऊ, रबि लामिछानेको राजीनामा मागौँ भनेर लागि परेका थिए। ज्ञानेन्द्र शाहीले त्यति बेलासम्म रबि लामिछानेलाई सपोर्ट गरेका थिए। उहाँले आफैले सदनभित्र बोलेको यो भिडियो क्लिप हेर्नुहोस् एकैछिन।
म मान्य सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो। गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्। दोषी भए तपाईँ कारवाही होला, निर्दोष भए तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनु होला। तपाईँलाई कसले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा, छानबिन समिति गर्दैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन। तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन। के फरक भयो? हामी।
देख्नुभयो नि, उहाँले आफैले बोलेको, फाइल खोलौँ फाइल खोलौँ भन्ने, तर फाइल खुलिसक्यो र मान्छेको नाममा पक्राउ पुर्जी जारी भइसक्यो भनेपछि उहाँको पार्टीभित्रको एउटा सांसद पऱ्यो नि त। सहकारीको करोडौँ पैसा खाएको आरोपमा उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भयो। अब त उहाँको पनि बेइज्जती जस्तो भयो नि त। उहाँले त भन्नुहुन्छ हामी देश बनाउँछौँ, हामी राजा ल्याउँछौँ, हो नि। अब त उहाँकै पार्टीकी सांसद बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी भयो। यो जारी हुने बित्तिकै अब उहाँलाई पनि विकल्प चाहिएको छ। नेपाली काङ्ग्रेसलाई विकल्प चाहिए जस्तै ज्ञानेन्द्र शाहीलाई र राप्रपालाई पनि अहिले विकल्प चाहिएको छ। कतै बस्नेत बाहेकका अरू सदस्यहरू पनि त्यो पार्टीभित्र सहकारीको पैसा ठगेर बसेका त छैन। यदि त्यो होइन भनेपछि एकजनाको नाममा पक्राउ पुर्जी जारी भयो, अरूले किन डराउने? गृहमन्त्रीले सके जति गरिरहेछन्, फाइल खोल्ने काम सुरु भइरहेको छ। कैलाश सिरोहियाको फाइल खोलियो, बस्नेतको फाइल खोलियो, खोल्न दिउँ, अगाडि हेर्दै जाउँ। उहाँले फाइल खोल्ने बित्तिकै तपाईँ राजीनामाको माग गर्दै सडकमा किन? तपाईँको यो हरकतले तपाईँलाई पनि काङ्ग्रेसभन्दा अरू पार्टीसँग तुलना गर्न नमिल्ला। तपाईँ पनि काङ्ग्रेसभन्दा कम नदेखिएको अवस्था छ। तपाईँले आज मात्र होइन, धेरैचोटि आन्दोलन गरिसक्नुभयो। तपाईँ या त सडक तताउनुहोस् या त सदन तताउनुहोस्। तपाईँलाई सदनको कुर्सी पाइयो भनेपछि तपाईँ सदनमा बस्ने, सदनको कुर्सी पाइएन भनेपछि तपाईँ सडकमा निस्किने। यो कस्तो लोकतन्त्र हो? तपाईँलाई राजा चाहिएको भए तपाईँ राजाकै घरमा गएर बस्नुहोस्। जनतालाई राजा चाहिएको छैन, जनतालाई लोकतन्त्र नै ठिक छ, तर भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर सबैले माग गरेका।